नमस्कार दर्शकवृन्द, आज मेरो अगाडि यहाँ गेस्ट हुनुहुन्छ, यहाँ विवेक गुरुङ अनि यहाँ निमा छिरिङ तामाङ। यहाँहरू चाहिँ विशेष गरी डान्सर कोरियोग्राफर हुनुहुन्छ र मलाई साङथुङको भाइ मिस्टर सोनाम पिन्चु भोटियाले कल गर्नुभएको थियो र रेसिथाङमा राङ्कामा चाहिँ यहाँ भाइहरूले चाहिँ विशेष गरी डान्स क्लास खोलेको छ, उहाँहरूले सिकाइरहेको छ र उहाँहरूसँग भेटेर बातचित गरिदिनुहोस् न, के कस्तो रहेछ भन्नुभयो। र उहाँको कुरालाई शिरपर गर्दै, उहाँको कुरालाई मानेर यहाँ भाइहरूसँग मेरो फोनमा कन्ट्याक्ट भयो र आज प्रथमपटक उहाँसँग मेरो भेटघाट भएको छ। र मलाई पनि त्यति धेरै उहाँको विषयमा याद छैन, परिचय मलाई त्यति थाहा छैन है। र उहाँले पनि तपाईँलाई परिचय दिनु नै हुनेछ। र आजको विशेष गरी कन्भर्सेसन म यहाँलाई स्वागत म गर्दछु।
धन्यवाद।
एकदमै खुसी लागेको छ है।
Thank you so much, sir.
आजै भेट भयो, आजै इन्टरभ्यू पनि दिनु भएको छ है। दर्शकहरूलाई तपाईँको क्रमैसँग परिचय बताइदिनुहोस् न।
नमस्ते सबैमा। मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ विवेक गुरुङ, founder and instructor of Soul Dance Academy। र म चाहिँ मेरो एड्रेस भन्नुपर्दा चाहिँ मेरो रेसिथाङ खेलग्राउन्ड हो। र म चाहिँ कमला गुरुङको छोरा हो। र मेरो घरमा चाहिँ अहिले फिलहाल चाहिँ म, मेरो एकजना दिदी हुनुहुन्छ, अन्त आमा बस्छ अहिले फिलहाल चाहिँ।
नमस्कार, मेरो नाम चाहिँ निमा छिरिङ तामाङ र म चाहिँ रङ्गलीबाट हो। फिलहाल चाहिँ म founder of Soul Dance Academy and choreographer हो। अन्त म चाहिँ रङ्गलीबाट र मेरो आमाको नाम चाहिँ दाछिकी शेर्पा हो। अन्त रङ्गलीबाट हो, तर भए पनि म सानोदेखि नै यता राङ्कामै बसेको।
तपाईँले यो जुन यो डान्स तपाईँले गर्नुहुँदैछ, गरिरहनु भएको छ, अहिले कोरियोग्राफर तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभएको छ सोल डान्स एकाडेमी तपाईँले सुरु गर्नुभयो भनेर हामीलाई भनिरहनु भएको छ है। र यो डान्सको लागि तपाईँलाई डान्स गर्नु सुरुवातीमा तपाईँलाई कसरी प्रेरणा मिल्यो, कहाँबाट तपाईँले उत्साह पाउनुभयो? कोही न कोही त छ नि तपाईँको लाइफमा, होइन?
हजुर, हजुर।
तपाईँले भनिदिनुहोस्, तपाईँको लाइफमा चाहिँ कसरी तपाईँले प्रेरणा पाउनुभयो तपाईँले?
म चाहिँ पहिला के थियो भन्दा, म पहिला यहाँ त राङ्का गुम्बामा पढ्थ्यो।
हजुर, हजुर।
त्यो टाइममा चाहिँ 2011-12को टाइम हो। त्यो टाइममा चाहिँ रियालिटी सो चाहिँ ओभरै उयो थियो, ट्रेन्डमा थियो।
हजुर, हजुर।
जुन चाहिँ डान्स इन्डिया डान्स छ।
हजुर।
त्यो टाइममा चाहिँ अब राघव जुयाल अहिले सबैले चिनेकै छ, राघव जुयाल अहिले एकदम स्टार भइसकेको छ। उहाँलाई हेरेर चाहिँ म एकदमै इन्सपायर हुन्थेँ कि म चाहिँ यस्तो गर्न चाहन्छु। त्यो सोचेर चाहिँ मैले त्यो टाइमदेखि चाहिँ डान्स गर्नु थालेको।
हजुर, हजुर।
तर ट्रेन भएको चाहिँ, ट्रेनिङ गर्नु थालेको चाहिँ म 10 इयर्स भयो अहिलेसम्म।
10 वर्ष है।
हजुर।
तपाईँले चाहिँ कहाँबाट प्रेरणा?
मेरो भन्नुपर्दा चाहिँ म सानैदेखि गाउँमा नाच्ने केटा हो म चाहिँ।
हजुर, हजुर।
अन्त गाउँको मान्छेहरूले एकदम बेसी मोटिभेट गर्नु सर मलाई चाहिँ। अन्त तैँले धेरै कुछ गर्न सक्छ डान्समा, तैँले डान्सै गर्नुपर्छ फर्दर पनि भनेर। अन्त म त्यतिकै डान्स क्लासहरू जान्थेँ, तर म रेगुलर क्लास चाहिँ मैले कहिले पनि गरिनँ सर अहिलेसम्म।
हजुर।
प्रोग्रामहरूमातिर जान्थेँ, अन्त साथीहरू, धेरैजना साथीहरू भेटेँ, अन्त मैले उनीहरूकोबाट धेरै कुरा नलेजहरू मैले गेन गर्नु पाएँ। अन्त मैले अहिले प्रोफेसनली गरेको चाहिँ 3 इयर्स कम्प्लिट भएछ।
तपाईँले तालिम चाहिँ, ट्रेनिङ चाहिँ कहाँबाट लिनुभयो तपाईँले?
म चाहिँ गगन डान्स एकाडेमीबाट ट्रेन हो। उहाँ चाहिँ, गगन सर चाहिँ किङडम अफ ड्रिम दिल्लीमा ट्रेन, त्यहाँबाट ट्रेन हुनुहुन्छ।
हजुर।
अन्त उहाँकोबाट चाहिँ मैले 5 इयर्स भन्दा पनि अलिक ज्यादै ट्रेन गरेँ। उहाँकोबाट सिक्दै सिक्दै 3 इयर्स, 4 इयर्स मैले त्यहाँबाट सिकेँ। अलमोस्ट 5 इयर्स सिकेँ। त्यहाँदेखि कसरी सिकाउँछ पनि मैले उहाँकोबाट सिकेँ।
हजुर।
अन्त फिलहाल म हाम्रो म्याम हुनुहुन्छ निसा रसाइली।
हजुर, हजुर।
उहाँ बलिउड इन्डस्ट्रीमा उहाँ एउटा कोरियोग्राफर हुनुहुन्छ।
हजुर।
उहाँको पनि म सिक्किममा हुँदाखेरि असिस्ट गर्ने गर्छु।
हजुर, हजुर। तपाईँले त्यो भिडियोहरूको पनि तपाईँले उयो गर्नुहुन्छ, कोरियोग्राफर गर्नुहुन्छ भिडियो सङहरूको?
म्युजिक भिडियोहरू चाहिँ फिलहाल चाहिँ मैले अहिलेसम्म चाहिँ गरेको छैन।
हजुर।
म्युजिक भिडियोको कोरियोग्राफरहरू चाहिँ, किनभने यो स्टेजको कोरियोग्राफी र क्लासको कोरियोग्राफीदेखि लिएर डिफ्रेन्ट हुन्छ। किनभने त्यसको लागि क्यामेरा एङ्गल बुझ्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ फिलहाल अहिलेसम्म गरेको छैन, तर फ्युचरमा इन्ट्रेस्ट छ।
भविष्यमा चाहिँ, हजुर। तपाईँले तालिम कहाँ लिनुभयो तपाईँले चाहिँ?
मेरो चाहिँ, मैले चाहिँ प्रपर ट्रेनिङ चाहिँ मैले कुनै क्लासबाट पनि गरेको छुइनँ सर।
हजुर, हजुर।
मेरो प्रोफेसनल डान्सको जर्नी चाहिँ मेरो तपस्वी डान्स एन्ड म्युजिक एकाडेमीबाट भएको।
हजुर, हजुर।
त्यहीँबाट मैले म्यामले प्रोग्रामहरूतिर बोलाउनुहुन्थ्यो, अन्त त्यहीँबाट प्रोग्रामहरू गर्थेँ, त्यसरी नै सिक्दै आएँ अहिलेसम्म।
तपाईँलाई अब अघि तपाईँले आफ्नो परिचयमा आमा बाबुको नामहरू र फ्यामिलीको नाम बताइरहनु भएको छ है। तपाईँको गार्जेनबाट तपाईँहरूलाई कतिको यसमा चाहिँ अब डान्समा लागि पर्नुभएको छ है, कतिको उहाँहरूले तपाईँलाई सपोर्ट छ गार्जेन, फ्यामिली परिवारबाट तपाईँलाई?
फर्स्टमा त अब जब मैले स्टार्ट गर्दै थिएँ, त्यति बेला अब मेरो ड्याडले भन्नुहुन्थ्यो कि नगर, कहिलेसम्म चाहिँ गर्ने अब, किनभने डान्स भन्ने एउटा जिउले गर्नुपर्ने चिज हो, किनभने अब मान्छेको जिन्दगी अब जहिले पनि फिट हुँदैन।
हजुर, हजुर।
कहिले न कहिले त बिमार हुन्छ, त्यति बेला चाहिँ के गर्ने, कसरी जिन्दगी चलाउने भन्ने खालको क्वेसन गर्नुहुन्थ्यो।
हजुर।
तर अब मलाई एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दा अब मलाई मेरो पुरा उत्सुक थियो, म एकोहोरै थियो एकदम, योदेखि मेरो अरू केही पनि छैन भन्ने खालको थियो।
हजुर।
अन्त त्यहाँदेखि जबरजस्ती गरेर मैले, आमाले एकदम सपोर्ट गर्नुहुन्थ्यो, आप्पाले पनि सपोर्ट नगरेको होइन, गर्नुहुन्थ्यो।
हजुर, हजुर।
तर जब मैले क्लास स्टार्ट गरेँ, सिक्दै गएँ, सिक्दै गएँ, 5 इयर्स, 6 इयर्स बित्दै गयो, त्यहाँदेखि मैले अलिअलि मैले गरेको कामहरू देख्नु थाल्यो।
हजुर।
मान्छेले मलाई अप्रिसिएट गर्नु थाल्यो, उसले यस्तो गर्छ, एक दुईवटा जग्गामा राम्रोसँगले गर्नु सक्यो मैले। अन्त त्योहरू देख्दाखेरि चाहिँ आजको दिनमा चाहिँ मेरो प्यारेन्ट्स चाहिँ म देखेर एकदम ह्याप्पी छ।
तपाईँको प्यारेन्ट्सबाट छ।
एकदम फुल सपोर्ट छ, फुल सपोर्ट
राम्रो कुरा। तपाईँको चाहिँ कतिको सपोर्ट छ?
मेरो पनि त्यस्तो फ्यामिली ब्याकग्राउन्ड त त्यस्तो डान्सहरूपट्टिबाट त होइन सर।
हजुर।
दिदी चाहिँ अलिकति निकै गर्नुहुन्थ्यो पहिला डान्स।
हजुर।
सानोभन्दा निकै गर्नुहुन्थ्यो। अब आमा त त्यस्तोपट्टि हुनुहुन्न कहिले पनि। अन्त दिदीले एकदम सपोर्ट गर्नुहुन्थ्यो। अन्त कतिवटा लाइफमा यस्तो टर्निङ पोइन्ट पनि आयो, यो डान्स नगर, यो डान्स गरेर केही पनि हुँदैन, बरु गभर्मेन्ट जब गर, गभर्मेन्ट जब गऱ्यो भने त एउटा स्टेबल जब पनि हुन्छ, कतिसम्म लङ टर्म हुन्छ भनेर भन्नु पनि भएको थियो। तर मेरो चाहिँ के थियो भने चाहिँ अब यो कुरामा हात हालेपछि चाहिँ अब यही कुरामा के गर्नुपर्छ भन्ने भयो मलाई चाहिँ।
हजुर, हजुर।
अन्त अहिले पनि त्यही कोसिस जारी छ सर।
तपाईँहरू अब दुईजना त कसरी चाहिँ भेटघाट भयो? परिचय कसरी दिनुभयो?
म चाहिँ भाइभन्दा म अगाडिदेखि डान्स फिल्डमै थियो।
हजुर, हजुर।
भाइ त्यति बेला कलेज गर्दै थियो।
हजुर।
उसले यस्तै अघि भन्नुभयो, उसले प्रोग्रामहरूतिर गरिहुन्थ्यो। त्यति बेला एउटा प्रोग्राम कुन चाहिँ प्रोग्राममै भेटेको हामी।
हजुर।
सँगै एक दुईवटा हामीले थिएटर एक्टहरू पनि गऱ्यो।
हजुर, हजुर।
त्यति बेला चाहिँ अब एक दुई महिना जहिले रिहर्सल सँगै हुने, त्यहाँबाट चाहिँ हामी चिनाजाना भएको।
हजुर, हजुर। विशेष गरी तपाईँहरूले नि यो डान्समा तपाईँ लागि पर्नुभएको छ, कुन कुन इभेन्टहरू भाग लिनुभयो र जित्नुभयो कि भएन इभेन्टमा तपाईँले यसो डान्स गरेको तपाईँहरूले?
मैले डान्स गरेको 10 इयर्स भयो, अलमोस्ट 10 इयर्स भयो। 10 इयर्सभित्रमा मैले सिक्किमको जति पनि कम्पिटिसन छ पहिला, फिलहाल मैले सिक्किमको कम्पिटिसनमा नगरेको निकै 1-2 वर्ष, 3 वर्ष भयो। मैले यो 2-3 वर्षभित्रमा मैले कहीँ गरेको छुइनँ, कम्पिटिसन गरेको छुइनँ। त्योभन्दा अगाडि चाहिँ मैले सिक्किममा जति आउँथ्यो सबैमा पार्टिसिपेट गर्थ्यो।
जति पनि
अन्त जित्नु चाहिँ अहिलेसम्म जितेको छुइनँ, त्यो चाहिँ अनेस्टली हो, होइन।
हजुर, हजुर।
तर म एक दुईवटामा फाइनल पुगेँ, एक दुईवटा सेमी फाइनल पुगेँ, त्यस्तै भइबस्थ्यो।
हजुर।
अन्त हाम्रो अहिलेको सम्मको हामी दुईजनाकै एउटा राम्रो अचिभमेन्ट के हो भन्दाखेरि चाहिँ लास्ट इयर चाहिँ हामी इन्डियाज गट ट्यालेन्टमा सेमी फाइनल, हामी सिक्किमको एकदम फर्स्ट गोल्डन बजर हामी हो, भयो हामी।
हजुर, हजुर।
हजुर। अहिलेसम्मको बिग अचिभमेन्ट चाहिँ त्यो छ।
त्यो छ है।
हजुर।
तपाईँको एचिभमेन्टहरू तपाईँको?
मेरो नि अचिभमेन्ट भन्नुपर्दा चाहिँ मैले प्रोफेसनली गरेको चाहिँ 3 इयर्स भयो।
हजुर, हजुर।
3 इयर्समा मैले चाहिँ त्यस्तो हाम्रो दादा जस्तो चाहिँ त्यस्तो एक्सपिरियन्स पनि म छुइनँ, भर्खर सिक्दैछु म नि।
हजुर, हजुर।
भर्खर ट्रेनिङ फेजमै छु म पनि। अन्त मैले यो 3 इयर्सको प्रोफेसनलिजममा चाहिँ मैले त्यही मेरो पनि बिग अचिभमेन्ट भनेको म एकदम ठुलो प्लेटफर्ममा मेरो इन्डियाज गट ट्यालेन्टमा गएको थियो। त्यही नै हो सर मेरो।
तपाईँहरू त्यहाँ कतिजना जानुभयो तपाईँहरू त्यति बेला सिक्किमबाट?
हाम्रो क्रुमा टोटल हामी 16 जना थियो।
हजुर।
16बाट हाम्रो 14 जना चाहिँ पर्फर्मर थियो स्टेज।
हजुर, हजुर।
स्टेजमा पर्फर्म गर्ने चाहिँ 14 जना थियो। हाम्रो एउटा क्रु छ, क्रुको नाम चाहिँ डिभोट आर्ट हो।
हजुर, हजुर।
डिभोट आर्टले चाहिँ सिक्किमको फर्स्ट इन्डियाज गट ट्यालेन्टबाट गोल्डन बजर ल्याउने क्रु चाहिँ डिभोट आर्ट हो।
हजुर।
अन्त हामी दुईजना मेम्बर हो।
र तपाईँहरू विशेष गरी यो प्रोग्रामहरूतिर अब पक्कै बोलाउँछ तपाईँलाई, डान्सहरू गर्नु समय दिन्छ है।
हजुर।
पर्फर्म तपाईँले गरिरहनुहुन्छ, गर्नुहुन्छ। त्यो आयोजक समितिबाट तपाईँले केही कुराहरू पाउनुहुन्छ तपाईँले, उनीहरूले तपाईँलाई बोलाएपछि तपाईँले डान्स गरेपछि?
हजुर। कोही बेला अब त्यो जग्गा हेरी हेरी हुन्छ।
हजुर।
कोही बेला अब आफूले डिमान्ड गर्नुपर्ने जग्गा पनि हुन्छ कि हामीलाई, किनभने अब मान्छेले सोच्छ, अब मान्छेको दिमागमा कस्तो हुन्छ भने, 2 मिनट नाचेको त हो, 2 मिनटको किन यत्रो पैसा दिनु भन्ने खालको मान्छेको थट हुन्छ। मैले सबैलाई भनेको होइन, तर कतिजनाको त्यस्तो थट हुन्छ। तर त्यो 2 मिनट नाच्नु लागि मान्छेले 1 महिना, 10 दिन, 15 दिन डेली घोटिरहेको हुन्छ, त्यो मेहनत देख्दैन मान्छेले।
देख्दैन।
तर त्यो डेली मेहनत गरेको र त्यो सबै यत्रो वर्षदेखि गरेर आएको हुन्छ। भर्खर आज लु मैले कहिले डान्सै नगरेको मान्छे भयो अरे, अन्त फर्स्ट टाइममा मैले एउटा प्रोग्राम पाएर म 2 मिनटको डान्स त उठाउनु सक्दिनँ नि त। त्यसको लागि पनि त मैले कति प्र्याक्टिस गरेको होला, वर्ष वर्ष मेरो प्र्याक्टिस छ र त मलाई कसैले बोलाउँछ। मेरोमा जब म राम्रै डान्सै गर्दिनँ भने त मलाई बोलाउँदैन नि त। अन्त त्यो सबै हेरेर चाहिँ अब कोही बेला हामीले पैसा तोक्नु पनि पर्ने हुन्छ कि हाम्रो पेमेन्ट यति छ, यति गरिदिनुहोस् भन्ने हुन्छ। यस्तो यो होइन कि अब नेगोसिएबल पनि हुँदैन होइन, कोही बेला जग्गा हेरी हेरी मैले अघि भने, त्यस्तो हुन्छ।
अब त्यो प्रोग्राममा तपाईँ डान्स देखाउन जाँदा प्र्याक्टिस त गर्नै हुन्छ।
हजुर।
फेरि त्यहाँनिर ड्रेसअप गर्नु पऱ्यो, सबै कुरो त्यो ऱ्यान्डम जानु भएन, गीत अनुसार तपाईँले त्यो गर्नु पऱ्यो, खर्च भन्ने कुरो हुन्छ।
हजुर, सबै हुन्छ। हजुर।
आयोजक समितिले बुझेर सपोर्ट गरेको चाहिँ एकदमै राम्रो हुन्छ। अनि एउटा कुरा हुन त डान्स गर्दा के कस्तो हुन्छ भनेर सबै थाहा छ, तर पनि तपाईँहरूबाटै म सुन्न चाहन्छु, विवेकबाट सुन्न चाहन्छु है।
हजुर।
डान्स गर्दा चाहिँ हामी मान्छेलाई चाहिँ के फाइदा हुन्छ?
डान्स गर्दा चाहिँ मेन चाहिँ आफ्नो हेल्थ हो, आफ्नो फिटनेस एकदम राम्रो हुन्छ।
फिटनेस राम्रो छ, हजुर।
हजुर, स्टेबल हुन्छ जहिले पनि डान्सहरू गऱ्यो भने।
हजुर।
अन्त मलाई चाहिँ डान्स गर्दा चाहिँ के हुन्छ भने चाहिँ डान्स गर्ने मान्छे चाहिँ हतपत बिमार हुँदैन जस्तो लाग्छ मलाई सर।
हजुर, हजुर।
किनकि डान्स भन्ने यस्तो कुरा हो, त्यो गएर त्यो डान्स गरिहाल्दैन, प्रपर एक्सर्साइज गर्छ, प्रपर ट्रेनिङ हुन्छ, अन्त मात्रै त्यो डान्सको कतिवटा स्टेप्सहरू हामी रिहर्सलहरू जाँदा नि अचानक हामी जानुसाथ हामी डान्स गरिहाल्दैन, पहिला हामी
हजुर। प्र्याक्टिस।
प्र्याक्टिस भन्दा पनि हामी पहिला एक्सर्साइजहरू गर्छ, बडीलाई अलिकति तताउँछ पहिला, अन्त मात्रै हामी रिहर्सल गाउने गर्छ सर।
हजुर। हजुर। निमा भाइ भन्नुहोस् न।
डान्स उहाँले भनेको पनि ठिकै हो, फिटनेसमा एकदमै राम्रो छ डान्सपट्टि है। अन्त हामीले यो हाम्रो क्लासमा जुन चाहिँ हामीले अहिले क्लास गराउँदैछ रेसिथाङ र जिरो पोइन्टमा, त्यहाँ हाम्रो डान्स मात्रै नभएर हाम्रो जुम्बा पनि छ।
हजुर।
अन्त यो डान्स र दुइटै जुम्बा दुइटै गरेर चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ, जस्तै हामी बडीको फिटनेसको लागि हामी जिम जान्छ, जिम गएर आफ्नो बडी हुन्छ, तर माइन्ड पनि छ।
हजुर। हजुर।
जब हामी डान्स गर्छ एकदम माइन्ड रिल्याक्स हुन्छ, किनभने यो डान्स भन्ने एउटा कला हो, एउटा के भन्नु अब म्युजिकमा एउटा मान्छे डुब्छ नि त, त्यो चाहिँ कला हो नि त।
हजुर, हजुर। हजुर।
अन्त जब मान्छे एकदम रिलिज हुन्छ, त्यो सबै माइन्डदेखि लिएर बडीदेखि लिएर सबै रिल्याक्स हुन्छ, सबै फिट हुन्छ। मलाई चाहिँ त्यो मैले एक्सपिरियन्स गरेको चाहिँ त्यो हो।
हजुर, हजुर।
मलाई चाहिँ त्यही लाग्छ।
तपाईँले रेसिथाङ र हाम्रो यो राङ्का जिरोमा तपाईँले जुन डान्स क्लास तपाईँले सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, कहिलेदेखि सुरु गर्नुभएको तपाईँले?
हामीले रेसिथाङमा गरेको चाहिँ यो महिना टक्कै 1 इयर भयो।
1 वर्ष भइसक्यो?
हजुर, 1 वर्ष भयो रेसिथाङमा गरेको चाहिँ।
हजुर, हजुर।
तर ग्रेसमा गरेको चाहिँ I think 1.5 महिना 2 महिना कति भयो।
हजुर। अनि तपाईँको भाइ बहिनीहरू चाहिँ पार्टिसिपेन्ट कति जस्तो छ तपाईँको रेसिथाङ र यता अहिले?
रेसिथाङमा 9-10 जना छ, माथि 15 जना जस्तो कति छ, 15-16 जना।
15-16 जना छ है। अनि हाम्रो यहाँको गाउँको भाइ बहिनीहरूले कति इम्प्रुभ गरिरहेको छ अहिलेसम्म? तपाईँले अब सिकाइरहनु छ, 1 वर्ष भयो भन्दैछ, मैले 2 महिना भयो भन्दैछ।
हजुर। रेसिथाङमा मैले हेर्दाखेरि अहिले एक दुईजना छ। अब किनभने कस्तो हुन्छ भने नि, नानीहरू कति प्यारेन्ट्सहरूको यस्तो थट हुन्छ कि मेरो नानी 2-3 महिना डान्स क्लास गऱ्यो, एकैतालमा अब दामी गर्ने हुन्छ होला भन्ने त्यस्तो एक्सपेक्टेसन हुन्छ प्यारेन्ट्सहरूको।
हजुर।
तर त्यो कहिले पनि हुँदैन, किनभने डान्स भने डान्स जस्तो तपाईँ एउटा स्कुलमा गएर एबिसिडी पढ्नु नआएको मान्छे स्कुलमा गएर म भोलिको दिनमा एउटा बुक त लेख्नु सक्दिनँ नि त।
हजुर, हजुर।
म क्लास 1 पढ्दै गरेको नानीहरूले क्लास 10 को किताब त पढ्नु सक्दैन नि त।
सक्दैन, हजुर।
त्यसको लागि प्रोसेस छ, बिस्तारै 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 बढ्दै जाने हो नि त।
हजुर।
अन्त त्यसमा हेर्दाखेरि चाहिँ कतिजना पहिला हाम्रो फर्स्ट डान्स क्लास खोल्दाखेरि रेसिथाङमा निकै थियो नानीहरू। अहिले हाम्रोमा 10 जना छ भने पहिला हाम्रोमा 30-40 जना थियो।
हजुर, हजुर।
अटी नअटी हुन्थ्यो। अन्त अब मलाई त्यही फिल लाग्छ कि यो घट्नुको कारण चाहिँ इम्प्रुभमेन्ट देखेन भन्ने खालको त्यो भयो। अब 1 इयरमा नानीहरू खतरा हुन्छ भन्ने छैन, किनभने अब हामीले सिकाउनु त सिकाइरहेको छ, तर नानीले कतिको सिक्दैछ, नानीले घरमा गएर कतिको सिक्दैछ त्यो पनि त म्याटर गर्छ।
हजुर। हजुर, हजुर। हजुर।
किन स्कुलमा मात्रै पढेर त हुँदैन नि, स्कुलको होमवर्क चाहिँ घरमा गएर पनि गर्नु पऱ्यो नि त उसले, तब मात्रै इम्प्रुभ हुन्छ नि त।
हजुर। हजुर।
तर यहाँ चाहिँ कस्तो मैले देख्दैछु भन्दाखेरि चाहिँ
हजुर।
क्लासमा गऱ्यो, क्लासभित्र 2 घन्टा 1.5 घन्टा डान्स गऱ्यो, तर जब डान्स क्लासदेखि बाहिर खुट्टा बाहिर निकालेपछि उसको जिन्दगीमा डान्सै छैन।
हजुर।
त्यहाँदेखि उता ऊ आफ्नो बाहिर अब नानी हो, अब भन्नु पनि केही छैन, अब नानी हो, ऊ खेल्नुमा यताउतामा उसको एक हप्ता त्यो 5 डे, आफ्टर 5 डेज त्यो जुन चाहिँ क्लास आफ्टर 5 डेजको बादमा क्लास आउँदाखेरि लास्ट टाइम मैले के सिकाएको थियो उसले सबै बिर्सेर आउँछ अब। त्यहाँदेखि फेरि मैले त्यही रिपिट गर्नुपर्छ अब, त्यो हुन्छ अब। अन्त त्यो देख्दाखेरि चाहिँ घरमा गएर पनि उनीहरूले सिकोस् अब प्यारेन्ट्सहरूले। म प्यारेन्ट्स मेन अब यो भिडियोको थ्रुबाट म के भन्न चाहन्छु भने प्यारेन्ट्सले चाहिँ अब घरमा लगेर पनि नानीलाई प्र्याक्टिस गराइदिनु, एटलिस्ट नभनेको पनि 1 घन्टा दिनु परेन, 15 मिनट्स, 13 मिनट्स, 30 मिनट्स त्यति चाहिँ अब क्लासमा के सिकेर आयो त्यसलाई डेलीको 30 मिनट्स दियो भए पनि एटलिस्ट उसलाई नेक्स्ट क्लास आउँदाखेरि उसलाई याद त हुन्छ नि मैले के सिकेर गएको थिएँ भनेर लास्ट टाइम। नानीहरूले चाहिँ के सिकेर गएको थियो त्यही नै बिर्सेर आउँछ अब नानी, त्यस्तो हुन्छ अब। त्यही भएर एउटा स्लो स्लो इम्प्रुभ भएको हो। अन्त म त्यही भन्न चाहन्छु, अब बिस्तारै बिस्तारै एक दुईजना छ मेरोमा रेगुलर क्लास आउनेहरू पनि छ, उनीहरू एकदमै राम्रो भएको छ अहिले। फर्स्ट आउँदाखेरि कस्तो गर्छ र अहिले कस्तो गर्छ, उनीहरूको पुरा डिफ्रेन्ट छ अहिले। एक दुईजना छ, तर कतिजना एकदम स्लो न, म यस्तो पनि भन्दिनँ कि कतिजना ढिलो टिप्ने हुन्छ, कतिजना छिटो टिप्ने हुन्छ। अब हामी कसैलाई
जस्तो अब मलाई डान्स गर्नु लागेको छ भने म डान्स गर्दा केही पनि जान्दिनँ।
हजुर।
सक्दै सक्दिनँ, साँच्चै भनेको। तर जसलाई डान्स गर्नु आउँछ उनीहरूलाई त प्र्याक्टिस गऱ्यो भने त आउँछै आउँछ।
हजुर।
जस्तो तपाईँहरू अब डान्समा राम्रो हुनुहुन्छ, सक्नुहुन्छ, त्यसै नानीहरू त्यस्तै हुन्छ। कोही बेला त आउँदैन, कोही बेला आउँछ है।
हजुर।
त्यस्तै हुँदै जान्छ। अनि तपाईँले यो नानीहरू जुन जिरो र राङ्का जिरो रेसिथाङमा गरिरहनुहुन्छ, फिसहरू चाहिँ तपाईँले के कसरी लिनुहुन्छ? नानीहरूको मन्थली फिस के कस्तो छ तपाईँको? जोइन गर्दा कति पर्छ?
मन्थली फिस चाहिँ हाम्रो, मन्थली फिस चाहिँ 1000 छ।
1000 छ।
अन्त पर विक चाहिँ हाम्रो दुईवटा क्लासेस हुन्छ।
हजुर, हजुर।
1.5 घन्टा, 2 घन्टाको क्लासेस हुन्छ।
हजुर।
अन्त हाम्रो एडमिसन फिस चाहिँ 2500 छ।
ए,
स्टार्टिङमा नानीहरूले चाहिँ एडमिसन गर्दा चाहिँ 2500 दिनुपर्ने हुन्छ।
हजुर।
अन्त मन्थली चाहिँ हामीले अलिकति रिजनेबलै राखेको कारण चाहिँ अब यहाँ राङ्कादेखि अब गान्तोक एरियामा गएर सिकेर आउनु त नानीहरूलाई अलिकति साह्रै पर्छ अब यहाँदेखिको।
हजुर। हजुर।
अन्त हाम्रो यहाँ खोल्नुको मेन मोटिभ पनि त्यही हो, मेन रिजन पनि त्यही हो। यहाँको नानीहरूले पनि अघि बढ्नुपर्छ, यहाँको नानीहरू पनि, यहाँको नानीहरूले पनि धेरै कुरा सिक्नुपर्छ भनेर हाम्रो यहाँ राङ्का र रेसिथाङमा खोल्नुको मोटिभ चाहिँ त्यो हो सर मेन।
अब यहाँदेखि डान्स परेर गान्तोक गइबस्नु पर्यो, गाडी भाडा चाहियो, खाजा खानु पऱ्यो, दिन माया मार्नु पऱ्यो।
हजुर। हजुर।
तर तपाईँले अब राङ्कामै, तपाईँले रेसिथाङमा राङ्कामै तपाईँले सुरु गर्नुभएको छ, यो एकदमै राम्रो कुरा, एकदमै ठुलो कुरा है। र तपाईँले यो जुन डान्स क्लास सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, अब सिधै कुरो कस्तो फाइदा भयो कि भएन तपाईँलाई? कि भएको छ कि भएको छैन? समस्या जस्तो भइरहेको छ।
फाइदा भन्दा पनि अब फाइदा अहिले अब फाइनेन्सियली हेऱ्यो भने यो चाहिँ छ, अब जस्ट लाइफ चलिरहेको छ।
हजुर, हजुर।
अब यत्रो यत्रो सेभिङ यस्तो यस्तो केही पनि छैन, जस्ट लाइफ चाहिँ चलिरहेको छ।
हजुर।
अब कसैलाई मागेर खानु परेको छैन, कसैलाई के, कसैको, हजुर, त्यस्तो केही ठिकठाक छ।
हजुर। तपाईँको जुन यो कोही नानी निस्किँदैछ सुनेको छु होइन, अन्त टाइममा फिसहरू उठ्दैन?
कोही बेला अब त्यस्तो हुन्छ।
फिसको चाहिँ सर के भन्न चाहन्छु भने चाहिँ नि म प्यारेन्ट्सहरूलाई अलिकति यो भन्न पनि चाहन्छु म यो भिडियोको मार्फत।
हजुर।
अब डेली हामीले हरेक महिना हामीले नानीको प्यारेन्ट्सहरूलाई प्रायःलाई फोन गरेर हामीले रिमाइन्डर दिइबस्नुपर्छ। अन्त हामी एडमिसनको टाइममै भनिदिएको हुन्छ, यति यति सर्टेन डेमा चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ भनेर हामी प्रायः एडमिसनको टाइममा नै भनिरहेको हुन्छु। मै गर्छु एडमिसन, मै गराउँछु नि त सर एडमिसन, अनि प्रायः मै भनिरहेको हुन्छु, एभ्री टाइम नै भनिरहेको हुन्छु म, तपाईँहरूले नानीको फिस चाहिँ टाइममा दिनुहोस्, यसरी टाइममा दिनुहोस्, टाइममा दिनुहोस् भनेर मैले बार बार भनिरहेको हुन्छु। तर पनि यति बेसी उनीहरूको नि उयो हुन्छ कि अब हामीले पनि बुझ्नुपर्ने करै हुन्छ सर।
हजुर। यो भिडियोमा म के भन्न चाहन्छु भने विशेष गरी अभिभावकहरूलाई, हुन त तपाईँले सपोर्ट गरिरहनु भएको छ, नानीहरू तपाईँले पठाइरहनु भएको छ, तर यहाँहरूले पनि त जुन चलाइरहनु भएको छ, आफ्नो बलबुतामा सक्नुहुन्न, उहाँहरूलाई पनि त डाइट, राम्रोसँग डाइट खानु पऱ्यो, गाडी बाइकमा हिँड्नु पऱ्यो है, धेरै कुराको अभावहरू हुन्छ है। र जुन उहाँहरूले सिकाइराख्नु भएको छ, त्यो सिकाएको आधारमा चाहिँ विशेष गरी जुन फिसहरू छ, मन्थली फिसहरू छ, दया गरी हात जोड्छु, गार्जेन्सहरूले पनि बुझिदिनुहोस् उहाँहरूको दुःखलाई। मलाई दुःख लाग्यो उहाँहरूको क्या। यो सबै ठाउँ यस्तै हुँदो रहेछ कि, यो डान्स क्लासमा अरूहरू पनि त्यस्तै हुन्छ।
हजुर।
कति फिसमा चाहिँ हामी गार्जेनहरूले या त ढिलो नै गरेको हुन्छ, स्कुलतिर नै फिस ढिलो तिरेको हुन्छ। हुन त गार्जेनलाई पनि साह्रो परेको हुन्छ।
साह्रै परेको।
उनीहरूलाई पनि साह्रो पर्छ। तर भरसक चाहिँ तपाईँले गर्नुहोस् भनेर म यहाँहरूकोबाट म तपाईँलाई हार्दिक अनुरोध पनि गर्दछु है। तपाईँले विशेष गरी यो सोल डान्स एकाडेमी सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, आफूलाई कतिको सेटिस्फाई, सन्तोष तपाईँलाई लागेको छ?
त्यसमा मलाई के भन्नु छ भन्दाखेरि चाहिँ, फिलहाल हामी सेटिस्फाईको लेभलमा पुगेको छैन, हामी एउटा प्रोसेसमा छ, चलिरहेको छ, काम चलिरहेको छ। अब सेटिस्फाई हुनु लागि त एउटा बिग अचिभमेन्ट भयो भने मात्रै आफूलाई पनि यो क्लासले यत्रो गर्यो भन्ने खालको लाग्छ मलाई।
हजुर।
तर फिलहाल अब it's just a beginning, भर्खर सुरुवात मात्रै भएको हो, त्यो लेभलमा पुगेको छैन। पुऱ्याउने हाम्रो एकदमै इच्छा छ। त्यो सोचेको पुरा भयो भने चाहिँ त्यति बेला चाहिँ सेटिस्फाई हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरी तपाईँले यो डान्स एकाडेमी तपाईँले गरिरहनु भएको छ होइन, यसमा तपाईँलाई अभिभावक भयो, अनि गाउँको कतिजना अब सोनाम पिन्चु अघि हाम्रो भुटिया साङथाङको हुनुहुन्छ, समाजसेवक उहाँहरू भयो, अब कति हाम्रो गाउँमा हुन्छ नि यसो विशेष व्यक्तिहरू, इन्स्टिट्युसन हुन्छ है।
हजुर,
हजुर।
तपाईँलाई उहाँहरूबाट सपोर्ट कस्तो छ, कति मिलेको छ भनिदिनुहोस् न।
हामीलाई चाहिँ सपोर्ट, हामीलाई चाहिँ एकदमै सपोर्ट मिलिरहेको छ सर। हामीलाई चाहिँ, हामीलाई एरिया एमएलएदेखि हाम्रो कला म्याम हुनुहुन्छ, एरिया एमएलए है, एकदम बेसी हामीलाई म्याम एकदम कन्सट्यान्ट सपोर्टर भनौँ हाम्रो है।
हजुर। हजुर।
अहिलेसम्म हामीलाई के परिहाल्यो भने म्याम यस्तो यस्तो छ भन्दाखेरि म्यामले जहिले पनि सपोर्ट गरिरहनु भएको छ।
हजुर, हजुर।
अन्त हाम्रो ग्रेस एकाडेमीको प्रिन्सिपल म्याडम, जो हामीले एउटा वर्कसपदेखि स्टार्ट गरेको छ त्यहाँनिर।
हजुर, हजुर। हजुर।
हामीले 10 टु 15 डेजको हामीले एउटा वर्कसप गराएको थियो, हामीलाई एउटा जग्गाको लागि मात्रै हामीले त्यहाँनिर भनेको थियो म्यामलाई।
हजुर।
अनि त्यहाँनिर यति राम्रो त्यो वर्कसप यति राम्रो फ्रुटफुल भयो कि हामीले फर्दर पनि अब त्यहाँको प्यारेन्ट्सहरूले पनि कतिजनाले रिक्वेस्ट गर्नुभयो, हाम्रो नानीहरू अब रेसिथाङ ल्याउनु एकदम साह्रो पऱ्यो, हामीलाई त्यहाँनिर ल्याउनु एकदम कन्भिनियन्टै भएन, तपाईँहरूले यहीँ ग्रेसमै खोलिदिनु भयो, हामी नानीहरू सबैजना लाउँछ भन्ने कुराहरू गर्नुभयो। अन्त हामीले एकपल्ट प्रिन्सिपल म्याडमसँग एकपल्ट बसेर गफ गर्छ, अन्त के हुन्छ हामी तपाईँहरूलाई ग्रुपमा अपडेट गर्छ भनेर हामी एकपल्ट मिटिङ बस्यो हामी प्रिन्सिपल म्याडमसँग।
हजुर।
अन्त म्यामले भन्नु चाहिँ अब तपाईँहरू युथहरू भएर अब यति राम्रो इनिसिएटिभ लिइरहनु भएको छ, म एकदम तपाईँहरूलाई सपोर्ट गर्छु, तपाईँहरू खोल्नुहोस् भनेर म्यामले हामीलाई प्लेस दिनुभयो।
हजुर।
अन्त चाहिँ हामीले त्यहाँनिर खोलेको हो सर।
तपाईँ अरूबाट?
अरू
अभिभावकबाट सपोर्ट कस्तो छ?
हजुर, एकदम सराउन्डिङबाट त एकदमै राम्रो सपोर्ट छ।
हजुर।
कोही बेला हामीलाई कतिवटा जग्गामा हेल्प चाहिएको बेलामा।
रेसिथाङमा तपाईँ कसको घरमा गरिरहनु भएको छ?
पार्वती म्याम। हजुर।
हजुर।
पार्वती म्यामको घरमा हामी क्लास गरिरहेको छ। एकदम उहाँहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ हाम्रो लागि।
हजुर, हजुर।
अन्त अझै रेसिथाङको सराउन्डिङमा अझै धेरैजना हुनुहुन्छ, जो एक दुईजनाको नाम लिन चाहन्छु। जनार्दन गौतम, हामीले जेडी दा पनि भन्छ।
हजुर।
उहाँ पनि एकदम, उहाँको नानी पनि आउनुहुन्छ मेरो क्लासमा। उहाँको नानी रेगुलर आउँछ मेरो क्लासमा।
हजुर, हजुर।
स्याटरडे पनि, स्याटरडे सन्डे केही छैन उसको, एकदम रेगुलर क्लास हो उसको।
हजुर। हजुर।
अन्त एकदमै अब राम्रो भिजन भएको मान्छे, एउटा आर्टलाई लिएर, एउटा डान्सलाई लिएर, भोलिको दिनमा अब हामीलाई कोही बेला आइडिया हुँदैन कि अब यहाँदेखि उता के गर्नुपर्ने, उहाँ आएर हामीलाई गाइड गर्छ कोही बेला।
हजुर।
यहाँदेखि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको त्यस्तोहरू धेरै छ। अब नाम लियो भने एकदम लामो हुन्छ।
विशेष गरी म जतिजनाहरूले स्कुल इन्स्टिट्युट भयो, त्यसै प्रकारले हाम्रो गाउँको समाजसेवक व्यक्तिहरू भयो, हाम्रो एरिया एमएलए कला म्याडमले अनि अन्य गाउँका व्यक्तिहरूले यहाँ भाइहरूलाई सपोर्ट गरिरहनु भएको छ। यसका लागि म तपाईँहरू सबैलाई यो भिडियोमा एकदमै धन्यवाद दिन चाहन्छु। अभिभावकलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो नानीहरू पठाइरहनुपर्छ, पठाइरहनुहोस् र यहाँ भाइहरूलाई सपोर्ट गरिदिनुहोस्। र हाम्रो गाउँको भाइ बहिनीहरू यहाँसम्म सीमित नभएर चाहिँ सिक्किमदेखि बाहिर पनि हाम्रो भाइ बहिनीहरूले नाम राख्नुपर्छ है, अघि बढ्नुपर्छ यो डान्सबाट पनि। त्यसले गर्दाखेरि यो भाइहरूको कामलाई चाहिँ हामीले पनि सबै मिलेर सपोर्ट गरौँ भन्दै फेरि पनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु है, तपाईँले डान्स गरिरहनु भएको छ है, कुन कुन क्याटेगोरीमा तपाईँले चाहिँ सिकाइरहनु भएको छ? त्यो फर्महरू हुँदो रहेछ नि डान्सको।
हजुर। हाम्रो चाहिँ, म चाहिँ मेन चाहिँ हिपहप सिकाउँछु, हिपहप बेसिक, बलिउड सिकाउँछु।
हजुर, हजुर।
त्यो कुराहरू चाहिँ मैले जहाँबाट म ट्रेन भएर आएँ, त्यहाँबाट मैले त्यो कुराहरू सिकेको हो।
हजुर।
अन्त भाइले फोक सिकाउँछ। त्यो कुराहरू चाहिँ मेन सिकाउँछ। अन्त हाम्रोमा अरू पनि हुन्छ, कोही बेला भारतनाट्यमहरू पनि हुन्छ, त्योहरू चाहिँ हामी दुईजना सिकाउँदैन। अन्त समटाइम एक्स्ट्रा क्लासेसहरू हुन्छ। अन्त हाम्रोमा हाम्रो ग्रुपको टिचर्सहरू, इन्स्ट्रक्टरहरू छ। अन्त उहाँलाई हामीले लिएर उहाँले सिकाउनुहुन्छ। जस्तै विन्टर वर्कसप भयो, समर वर्कसप भयो, त्यस्तो वर्कसपहरूमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट धेरैवटा भेराइटिज आउँछ त्यति बेला चाहिँ।
हजुर। तपाईँ चाहिँ हिपहपै डान्स गर्नुहुन्छ तपाईँले?
हजुर, hip hop, Bollywood, open style.
हजुर, हजुर। तपाईँले चाहिँ ए, हजुर, हजुर, त्यो गर्नुहुन्छ है।
म चाहिँ फोक नेपाली।
र तपाईँहरू यसरी डान्सहरू गर्दाखेरि, कोरियोग्राफी गर्दाखेरि, सिकाउँदाखेरि तपाईँलाई कस्तो फिल लाग्छ, कस्तो फिल हुन्छ मनमा चाहिँ?
अब एउटा कोरियोग्राफ गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नि, फर्स्टमा आफूलाई त्यो गाना सुन्छ, त्यो गाना सुन्दाखेरि एउटा दामी इमेजिनेसन चाहिँ आउँछ, यो गाना कस्तो दामी भन्ने खालको हुन्छ। त्यहाँदेखि त्यो कोरियोग्राफ गर्नु लागि मलाई चाहिँ अब कतिजनाले एकदम सजिलै इजिली कोरियोग्राफ गर्छ, तर मलाई चाहिँ पुरा उयो पुरा सोच्नुपर्छ मेरो लागि चाहिँ।
हजुर, हजुर, हजुर।
किनभने मलाई भनेको जस्तै चाहियो अब त्यस्तै खालको।
हजुर, हजुर।
यस्तो भनेपछि यस्तो खालको चाहियो। जब पनि मैले नभनेको मिनिमम 1 मिनटकै एउटा कोरियोग्राफ गरेँ भए पनि बेलुका सुत्दाखेरि मलाई खुसी लाग्छ, मैले आज मेरो दिमागले मैले यति क्रिएट गरेँ आज भन्ने खालको मलाई त्यो फिल हुन्छ, खुसी हुन्छ मलाई।
हजुर, हजुर।
अब त्यो हुनु त अब जस्ट काम चलाउको लागि मात्रै भयो भने त म ट्याङ्की ट्याङ्क भइहाल्छ त्यो। अब यत्रो 10 वर्षको एक्सपिरियन्स कति चाहिँ मैले कति चाहिँ स्टेप्स गरेँ होला अब। त्यो त म यताउता यताउता गरेर हाल्नु सकिहाल्छु। तर आफूले चाहेको त्यो गानाले मागेको चाहिँ अब त्यो चाहिँ कोट्याएर हाल्नु चाहिँ अब साह्रो हो अब।
डान्स गर्दाखेरि चाहिँ हामीले विशेष गरी कति चाहिँ प्र्याक्टिस गर्नुपर्छ, आफैले कति चाहिँ गर्नुपर्छ?
प्र्याक्टिस भन्दा पनि सर, आफूले जति बेसी प्र्याक्टिस गर्यो त्यति राम्रो हो।
हजुर, हजुर।
अब तपाईँले त्यो एउटा डान्स कोरियोग्राफीलाई चाहिँ तपाईँले कति प्र्याक्टिस गरेर चाहिँ तपाईँले कति चाहिँ गर्नु सक्छ। अब प्र्याक्टिसमा पनि तपाईँले एकहोरे गरेको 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 होइन, तपाईँले त्यो स्टेप्सलाई तपाईँले क्लिन गर्नु पऱ्यो, पलिस गर्नु पऱ्यो।
हजुर, हजुर।
अन्त मात्रै त्यो डान्स कोरियोग्राफी एउटा राम्रो देख्छ।
हजुर, हजुर।
अन्त त्यसमा चाहिँ म एउटा एक्सपिरियन्स सेयर गर्नु चाहन्छु। त्यो चाहिँ हामी दुईजनाले झेलेर आएको, हामी भोगेर आएको। त्यो चाहिँ जब हामी अब यहाँ सिक्किममा भनेपछि 2-3 घन्टा, म्याक्स 6 घन्टा, 7 घन्टा प्र्याक्टिस गऱ्यो भने अलास तलास एकदम थाक्यो, लु घर जानुपर्छ, यस्तो सिन हुन्छ है। जब हामी मुम्बई गयो, अब यो जग्गाबाट, अब त्यस्तो जग्गाबाट चाहिँ अब मुम्बई पुगेर मुम्बईको जिन्दगी त्यहाँ कसरी प्र्याक्टिस गर्छ त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ मर्निङको 9 बजी स्टार्ट हुन्थ्यो प्र्याक्टिस। 9 बजी भनेपछि सार्प 9 बजी, अब सिक्किममा भनेपछि 9 बजी बोलायो भने 10 बजी आइपुग्छ।
हजुर।
प्र्याक्टिस स्टार्ट हुँदा 10:30, 11 बज्छ हो। तर त्यहाँ त्यस्तो हुँदैन। 9 बजी भनेपछि सार्प 9 बजीदेखि स्टार्ट हुन्छ। खानु पिउनु सबै एभाइलेबल, त्यसमा केही छैन, आफूले गएर पकाउनु पनि पर्दैन, केही गर्नु पर्दैन, सबै रेडी। 9 बजीदेखि प्र्याक्टिस स्टार्ट भएको, आजको मर्निङको 9 बजी स्टार्ट भएको, भोलि बिहानको मर्निङको बिहान 4 बजी प्र्याक्टिस सक्थ्यो हाम्रो। त्यति बेलासम्म चाहिँ अब रियालिटी सो हो, एकदम डक्टरहरू पनि सबै प्रोभाइड हुन्थ्यो।
हजुर।
अब त्यति फेसिलिटी चाहिँ राम्रो थियो, खाना टाइम टाइममा टक टक खाना, बिमार हुनु दिँदैन। तर आफूले मेरो काम चाहिँ के हो, प्र्याक्टिस गर्नु मात्रै हो। तर प्र्याक्टिस चाहिँ यति डरलाग्दो गरौँ, 15 घन्टा, 16 घन्टा कन्टिन्यू प्र्याक्टिस हुन्छ अब, त्यस्तो हुन्छ अब। त्यति बेलासम्म चाहिँ अब हाम्रो ग्रुपको एकजना साथी बेहोस पनि भएको छ अब। त्यो चाहिँ एउटा के भन्नु, फन्नी इन्सिडेन्ट भनौँ न। अब डान्स गर्दा गर्दै अब अलमोस्ट सबैजना गइसक्यो, हाम्रो भएकै छैन। अब सोचेको जस्तो, जस्तै एउटा कोरियोग्राफरले सोचेको छ, हामीले त्यो दिनै सकेको छैन। प्र्याक्टिस भएको भएको 16 आवर्स जस्तो कन्टिन्यू प्र्याक्टिस भइसक्यो अब।
हजुर।
लास्टमा चाहिँ एकजना साथी बेहोस भयो अब।
हजुर, हजुर।
एकदमै थाकेर बेहोस भयो। अब नत्र भने अब हामी एउटा यस्तो हुन्छ नि त, अब साथीभाइ लड्यो, बेहोस भयो भने त अब उठ, यस्तो यस्तो हुन्छ नि त। अब उसलाई हामीले उठायो, ऊ फ्रेस भएर एकछिन पानी सानी खाएर एकछिन आधी घन्टा जस्तो राखेर फ्रेस भएर त्यहाँदेखि चाहिँ ऊ ढलेको देखेर मात्रै हामीलाई छुट्टी दियो, अब तिमीहरू गएर रेस्ट गर।
हजुर, हजुर।
त्यति बेला चाहिँ हाम्रो मनमा चाहिँ के थियो भन्दाखेरि, हाम्रो साथी लड्यो यस्तै थिएन, अब धन्न यो लडेर हामीले छुट्टी पायो भन्ने थियो। त्यतिको प्र्याक्टिस डरलाग्दो हुन्छ। मैले भन्नु चाहेको चाहिँ अब ओभर लामो अब।
कति चाहिँ खट्नु पर्ने रहेछ।
हजुर।
कति मेहनत गर्नुपर्ने रहेछ।
4 बजी सकेर फेरि भोलि 2-3 बजीसम्म सुत्नु पनि होइन फेरि।
हजुर। हजुर।
भोलि फेरि 9 बजी टक्कै आइपुग्नु। त्यस्तो हुन्थ्यो अब त्यहाँ चाहिँ अब।
सुन्नुहोस् न भाइहरू, मेरो थुप्रै यो युट्युब च्यानलमा, मेरो पेजमा फलोवर्सहरू छ, है साथीभाइहरू छ, भ्युवर्सहरू छ है, र उहाँहरूलाई तपाईँकोबाट केही शब्द राखिदिनुहोस् न।
First of all त I would like to say thank you so much, Emmanuel sir, for having us in your interview. अन्त हाम्रो नि मेरो, हाम्रो भन्दा पनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो इन्टरभ्यूको। अन्त it was very fun. एकदम आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पायो। अन्त जतिजना पनि इमानुएल सरको हाम्रो पेज जतिजना पनि हेरिरहनु भएको छ, एकदम सरलाई पनि सपोर्ट गरिदिनुहोस्। सर पनि एउटा सोसल वर्कर भएर नै काम गरिरहनु भएको छ अहिलेसम्म पनि। अन्त सपोर्ट गरिदिनु होला सरलाई पनि। अन्त जतिजना पनि यो इन्टरभ्यू हेरेर तपाईँहरू आउनुहुन्छ, सरले हाम्रो कन्ट्याक्ट नम्बरहरू छोडिदिनुहुन्छ, तपाईँहरूले कन्ट्याक्ट गरेर हामीसँग जोड्न सक्नुहुन्छ।
हाम्रो सरको च्यानललाई पनि धेरै धेरै सपोर्ट दिनुहोस्, जति हामीलाई दिएको छ।
दर्शकवृन्द, आज विशेष गरी यहाँ भाइहरूसँग आजै दिन भेट भएको, आजको दिन नै यसरी कन्भर्सेसन, इन्टरभ्यू यसरी लिनु पाएको मलाई त एकदमै खुसी लागेको छ। यस्तो ट्यालेन्टेड भाइहरू है, एउटा भनिन्छ नि, तुच्छ मान्छेको भित्र चाहिँ महान प्रतिभा लुकेको हुन्छ। हरेक मान्छेकोमा, एकजना होइन त, हरेक मान्छेकोमा, सबैकोमा चाहिँ प्रतिभा लुकेकै हुन्छ। त्यो प्रतिभा चाहिँ हामीले चिन्नुपर्छ। अनि यो भाइहरूले चाहिँ आफ्नो प्रतिभा चिनेको जस्तो मलाई लाग्यो है। एकदमै एकदमै आजको यो बातचितमा म एकदमै खुसी लागेको छ। र विशेष गरी जतिजनाले यो आज इन्टरभ्यू हेर्नुभयो, तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यहाँ भाइले पनि मलाई फोनको भरमा आएर यसरी कन्ट्याक्ट गरेर यसरी समय दिनुभएको छ, यसको लागि पनि यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
र तपाईँको विशेष गरी सोल डान्स एकाडेमी चाहिँ फलोस् फुलोस्, वृद्धि होस्, धेरैजना पार्टिसिपेट आएर भाग लिएको होस् है। र यो एकाडेमी चाहिँ साँच्चै नै सिक्किम राज्यको निम्ति चाहिँ एउटा नमुनाको एकाडेमी भएर है बसेको होस् है। र एकदमै तपाईँहरूलाई फेरि भविष्यको एकदमै शुभकामना दिन चाहन्छु। Thank you, हवस् त।
Thank you so much.
हुन्छ।